सबैलाई नमस्कार। आज हामी यो पनौती ज्योति लाइफ 131000127 अमृत ढोस वाइवा, जसले चाहिँ 05/08/2021मा चाहिँ आफ्नो जीवन बिमा 5 लाखको गर्नुभएको थियो र अस्ति भर्खरै उहाँको चाहिँ सिआई क्लेम तर्फ उहाँको श्रीमान जुन अमृत ढोस वाइवाजीको चाहिँ दुवै किडनी फेलर भएकोले उहाँको ट्रान्सप्लान्ट गर्नुपर्ने र त्यही हिसाबले चाहिँ उहाँको लागि त्यो उपचार खर्च कम्पनीले जुन 5 लाखको रिस्क कभरेज गर्ने प्रावधान छ, जतिको जस्तै अधिकतममा 50 लाख गर्नेमा त्यसै 5 लाख गरेको छ, उहाँले 5 लाख सिआई क्लेम गर्नुभएको छ र 5 लाखकोमा चाहिँ उहाँको ट्याक्स काटेर 4,75,216 रुपियाँ चाहिँ उहाँले चाहिँ प्राप्त गर्नुभएको छ र चेक हस्तान्तरण गरिदिनु हुन म हाम्रो यहाँ उपस्थित हुनुभएका बनेपा एरियाका रिजनल म्यानेजर प्रमिला पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो ग्रहण गरिदिनु हुन म उहाँ म्याम, उहाँको मिसेस म्याम र अरू पनि साथीहरूलाई पनि यता उपस्थित भएर सहयोग गर्न।
यस्तो हो, जस्तो यो भनेको चाहिँ के हो भने हामीले क्लेम दिइरहेको हुन्छौँ मार्केटमा, हामीले के सुन्छौँ भन्दै बिमा गराउने बेलामा चाहिँ पैसा पाउँछ, क्लेम लिन सजिलो छ भनेर अनेक कुराहरू भएर गराउँछन्। तर जब क्लेम दिने बेला आउँछ त्यो टाइममा चाहिँ कम्पनी भाग्छ, क्लेम दिन आनाकानी गर्छ, एकदम धेरै दुःख दिन्छ भन्ने जुन आम मानसमा परेको छ नि त, त्यो कन्सेप्ट छ। अहिले पनि हामीले जब कसैलाई गएर इन्सुरेन्स गर्नुहोस् भनेर भन्दा अहिले सजिलै छ भन्नुहुन्छ, त्यो क्लेम लिन गाह्रो हुन्छ भन्ने आउँछ नि। यो कुरामा चाहिँ अब उहाँ म्यामले पनि अलिकति हाइलाइट पारिदिनुहुन्छ होइन, तपाईँलाई त्यो कम्पनीले दुःख असिस्ट गर्यो कि गरेन, सहयोग भयो कि भएन यहाँको कर्मचारीहरूबाट। र क्लेम लिन भनेको भर्खर 2 वर्ष त भएछ बिमा गरे होइन, 2021 भनेपछि 22, 23, 24, 3 वर्ष लगभग हुन आँट्यो। 3 वर्षमा नै उहाँको अब श्रीमानलाई हामीलाई दुःख पनि लाग्यो, यस्तो घातक रोग भनेको नलाग्नु पर्ने थियो तर लाग्यो। तर कम्तीमा यो 5 लाखको मात्र भए पनि उहाँले थोरै थोरै प्रिमियम जम्मा गर्ने सोचले गर्नुभएको पोलिसीको कारणले गर्दाखेरि उहाँलाई उपचारमा केही राहत त भयो नि त। त्यही चेक चाहिँ हामी उहाँलाई ह्यान्डओभर गर्न चाहँदैछौँ र यो चेक लिँदै म्यामले चाहिँ के छ, हाम्रो हजुरलाई कतिको सपोर्ट भयो, क्लेम लिन गाह्रो भयो कि भएन, आफ्नो अनुभव पनि सेयर गरिदिनु
यता आएर एकचोटि अरू साथीहरू पनि एकचोटि आउनु, ग्रुप
चेक हुन्छ, उहाँको चेक यो म्यामलाई ह्यान्डओभर गरिदिनु है।
आउनु।
त्यो त भयो। अब चाहिँ म म्यामलाई चाहिँ यो क्लेम प्रोसेस कस्तो भयो, अफिसबाट एकदम लामो अवधि लगाउने,
भयो। अलिक भित्र खिचिसक्यो।
तपाईँलाई दुःख दिने भयो कि हजुरलाई पनि सुरुमा त अब त्यस्तै गाह्रो भएको थियो होला नि त बिमा गराउनु कन्भिन्स हुने बेलामा होइन। अब क्लेम लिन चाहिँ कतिको सहज भयो कि गाह्रो भयो, कम्पनीले क्लेम दिँदो रहेछ कि रहेछ भन्ने कुरामा अब कस्तो भयो त्यो आफ्नो अनुभव सेयर गरिदिनु हुन।
प्रथम त धन्यवाद दिन चाहन्छु सूर्यज्योति लाइफलाई। र मैले चाहिँ अब पहिला चाहिँ मैले पनि सुनेको थिएँ कि अब इन्सुरेन्स गरेपछि कति भएको छ, क्लेम दिन मान्दैन भनेर, के अरे पैसा के अरे अब राख्न सजिलो लिन चाहिँ गाह्रो भन्ने सुनेको थिएँ, तर त्यस्तो केही हुँदैन रहेछ।
राख्नु सजिलो।
मलाई चाहिँ मैले चाहिँ अब कति एक महिना कति 2 महिना अगाडि चाहिँ मेरो श्रीमानको चाहिँ अब किडनी दुइटै फेल भयो र मैले अनि यहाँ प्रोसेस चलाएँ। प्रोसेस चलाएको अब धेरै दिन नहुँदै मैले चाहिँ अब धेरै सपोर्ट पाएँ यहाँबाट। र यहाँ चाहिँ अब बिमा गर्दा चाहिँ हामी चाहिँ डराउनु पर्दैन रहेछ, एकदम अब ढुक्कको साथ बिमा गऱ्यो भने हामीले अवश्य पनि केही राहत चाहिँ पाउने रहेछ। र मैले पनि अब धेरै धेरै सपोर्ट पाएको छु। मैले थोरै होइन कि मैले एकदमै धेरै अब 4 लाख भनेको चाहन्छु होइन, धेरै सपोर्ट पाएको छु। र सम्पूर्णले मलाई चाहिँ हेल्प पनि गर्नुभएको छ पूर्णसागर सरले होइन, धेरै हेल्प गर्नुभएको छ र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।